सरकारले सहकारी संस्थामा बचतकर्ताको रकम फिर्ता नगर्ने सञ्चालक, कर्मचारी तथा सम्बन्धित व्यक्तिहरूमाथि विदेश यात्रा प्रतिबन्ध र सम्पत्ति रोक्का सहित कडा कानुनी व्यवस्था लागू गरेको छ। सरकारी ऐन 2074 लाई संशोधन गर्न जारी गरिएको अध्यादेश नेपाल राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ। नयाँ व्यवस्था अनुसार सहकारी नियमन प्राधिकरणको सिफारिसमा बचत फिर्ता नगर्ने सहकारीका सञ्चालक, कर्मचारी तथा जिम्मेवार व्यक्तिहरूको चल अचल सम्पत्ति रोक्का गर्ने र उनीहरूलाई विदेश यात्रा गर्न नपाउने व्यवस्था गरिएको छ। अध्यादेशमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाका जिम्मेवार व्यक्तिहरूले प्राधिकरणको आदेश पालना नगरेमा उनीहरू तथा उनीहरूको परिवारका सदस्य समेत कानुनी दायरामा ल्याउन सकिने प्रावधान समेटिएको छ। त्यस्तै समस्याग्रस्त सहकारी संस्थाको प्रारम्भिक चरणमै प्राधिकरणले सञ्चालक, व्यवस्थापक, ऋणी सदस्य, लेखा सुपरिवेक्षण समिति र अन्य सम्बन्धित व्यक्तिहरूको बैंक खाता रोक्का गर्न सक्ने व्यवस्था गरिएको छ। हिनामिना वा आर्थिक अनियमिततामा संलग्न अन्य व्यक्तिको सम्पत्ति, सेयर र बैंक खाता समेत रोक्का हुने प्रावधान छ। समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न सरकारले चक्रिय राहत कोष स्थापना गर्ने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। कोषमा सरकारले उपलब्ध गराउने रकमसँगै सम्बन्धित संस्थाबाट असुल भएको रकम पनि जम्मा गरिनेछ। साथै सहकारी सङ्घहरूले अबदेखि बचत तथा ऋण कारोबार गर्न नपाउने व्यवस्था गरिएको छ। हाल कारोबार गरिएका सङ्घहरूले 3 वर्षभित्र यस्तो कारोबार बन्द गर्नुपर्नेछ। नयाँ व्यवस्था अनुसार सहकारी संस्थाले 1 वर्षभित्र इजाजत लिनुपर्ने, सहकारीको वर्गीकरण तोकिएको समयभित्र पुरा गर्नुपर्ने र एक व्यक्ति एकै प्रकृतिको एक भन्दा बढी सहकारी संस्थामा सदस्य हुन नपाउने प्रावधान पनि लागू गरिएको छ। त्यस्तै ऋणको ब्याजलाई मूल ऋणमा थपेर त्यसमा पुनः ब्याज लगाउन नपाउने व्यवस्था कडाइका साथ लागू गरिएको छ। कुल ब्याज रकम मूल सावाभन्दा बढी नहुने सुनिश्चितता पनि अध्यादेशले गरेको छ।